राजनीतिक समीकरण बनाएका छौँ र त्यही समीकरण अनुसार सरकार बनेको छ। कतिपय मानिसहरूले यो दुईटा ठुला दलहरू मिलेर किन समीकरण बनाएको भन्ने पनि कुरा गरिराख्नु भएको छ। सामान्यतया देशका ठुला दुई दल मिलेर सरकार बनाउने प्रचलन छैन संसदीय पद्धतिमा, संसदीय अभ्यासमा। किनभने संसदीय अभ्यासमा बहुमतको सरकार हुन्छ, तर प्रतिपक्ष पनि मजबुत हुनुपर्छ र अनि चाहिँ त संसदीय पद्धति, लोकतन्त्र ठिक ढङ्गले अगाडि बढ्छ भन्ने पनि मान्यता छ। तर अहिले के भयो भने यो 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा पनि कसैको बहुमत आएन, सातै प्रदेशमा पनि कसैको बहुमत आएन र 1.5 वर्षको दरमियानमा हामीले के देख्यौँ भने प्रत्येक 3 महिनामा प्रधानमन्त्रीले विश्वासको मत लिन जानुपर्ने, प्रधानमन्त्रीले मात्रै होइन सातै प्रदेशका मुख्यमन्त्रीले पनि विश्वासको मत लिन जानुपर्ने, प्रत्येक 2-3 महिनामा एउटा समीकरण बन्ने, अर्को भत्किने, फेरि नयाँ बन्ने, एउटा समीकरण बन्ने बित्तिकै फेरि नयाँ सरकार बन्ने, फेरि 3 महिनामा त्यो समीकरण भत्किने, अर्को बन्ने, फेरि नयाँ सरकार बन्ने गरेर यो पछिल्लो 1.5 वर्षसम्म खालि राजनीतिक उथलपथल, खालि राजनीतिक सरकार बनाउने, सरकार बदल्ने कुरामा हामी लाग्यौँ। त्यसले के भयो, सरकारको अस्थिरता भयो, स्थिर सरकार हुन सकेन। स्थिर सरकार हुन नसकेका कारणले देशमा आर्थिक शिथिलता भयो, सुशासन कायम हुन सकेन, विकास निर्माणका गतिविधिहरू द्रुत ढङ्गले अगाडि बढ्न सकेनन्, देशभित्र अथवा वैदेशिक लगानीको वातावरण बन्न सकेन र सधैँ पार्टीहरू, नेताहरू समीकरण बनाउने, भत्काउने, बदल्ने कुरामा हामी लागिरह्यौँ। त्यसमा पनि नेपाली काङ्ग्रेसको स्थिति के भयो त भन्दा सङ्घीय संसदमा पनि सबभन्दा ठुलो पार्टी भएका छौँ, प्रदेशहरूमा पनि प्रायःजसो प्रदेशमा सबभन्दा ठुलो पार्टी छौँ। तर यो समीकरणको फेरबदलले के हुने त भन्दा हामी हमेसा सत्ता बाहिर बस्ने, सत्ताबाट नेपाली कांग्रेस फालिने अनि देशभरि साथीहरूको मनोबल कमजोर भएर जाने स्थितिबाट काङ्ग्रेस पनि गुज्रिसकेपछि मुलुकमा स्थिर सरकार दिउँ भन्नका लागि दुईटा दलहरू मिलेको। इतिहासमा नेपाली कांग्रेस र कम्युनिस्ट खास गरेर अब धेरै पार्टीमा विभाजित भएर रहेको कम्युनिस्ट अहिले एमाले मूलधार जस्तो पार्टी भएर अगाडि बढेको छ। त कांग्रेस र एमाले मिलेर अगाडि बढ्दा हामीले इतिहासमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ। 46-47 सालमा पञ्चायत व्यवस्था फाल्यौँ, त्यसपछि राजाको शासन, राजाले कब्जा गरेको शासन फाल्यौँ, अन्तरिम संविधान बनायौँ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्यायौँ, नयाँ संविधान बनायौँ। यो सबै कुरा हामी मिलेर गरेको हुनाले अहिले पनि मुलुकका सामने जुन चुनौतीहरू छन्, अर्थतन्त्रलाई बलियो बनाउने, गतिशील बनाउने, क्रियाशील बनाउने, भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको प्रत्याभूति दिने, विकास निर्माणका गतिविधि अगाडि बढाउने, मुलुकमा दिगो शान्ति, सुशासन, समृद्धि र विकास अगाडि बढाउनका लागि दुईटा पार्टी मिलेको हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यहाँ पनि साथीहरूले मिलेर काम गर्नुहोला, अरू पार्टीहरूसँग पनि मिल्नुहोला, एउटा कुरा राजनीतिक कुरा। अर्को यहाँ साथीहरूले उठाउनु भएको कुरामध्ये मैले सबै साथीको एउटा साझा कुरा के पाएँ भने जुन सत्य पनि हो, 72 सालमा नयाँ संविधान बन्यो, सङ्घीयता भयो, त्यसपछि हामीले दुईटा निर्वाचन गरिसक्यौँ, धेरै ठाउँमा केन्द्रमा पनि हामीले सरकारको नेतृत्व गर्ने स्थिति बन्यो, अरू 6वटै प्रदेशमा पनि आलो पालो नेतृत्व गरेको छ, तर मधेसको प्रदेश सरकारको काङ्ग्रेसले नेतृत्व यो 8 वर्ष 9 वर्षमा गर्न पाएको छैन। यो पीडा साथीहरूलाई छ। म के आग्रह गर्न चाहन्छु भने यही समीकरण अन्तर्गत यसै बीचमा हामी नेपाली काङ्ग्रेसले यहाँको सरकारको नेतृत्व गर्छौँ। महिलाको सहभागिता भएको छैन सरकारमा भन्ने कुरा आयो। अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेपछि नेपाली काङ्ग्रेसबाट बन्ने मुख्यमन्त्रीले महिलाको पनि नेतृत्व गराउनुहुन्छ, सरकारमा समावेश गराउनुहुन्छ। दोस्रो कुरा, अर्को कुरा चाहिँ त अहिले गृह प्रशासन राम्रो बनाउनु पर्यो, सबैलाई गृह प्रशासन राम्रो छ भन्ने अनुभूति हुनु पर्यो भन्नुभएको छ। त्यसमा म यथेष्ट ध्यान दिनेछु।
त्यसका लागि प्रहरी राम्रो बनाउनु पर्यो, प्रशासन राम्रो बनाउनु पर्यो, राम्रो कानुन ल्याउनु पर्यो, नियम बनाउनु पर्यो। त्यो काममा म लागेको छु र त्यसलाई चाहिँ त राम्रो बनाउने काममा पनि लागौँला। प्रहरी समायोजनको कुरा साथीले उठाउनु भएको छ। केन्द्रमा प्रहरी सम्बन्धी के ऐन कानुनहरू संशोधन गर्न आवश्यक छ, त्यो संशोधन गर्ने प्रक्रियामा हामी गइसकेका छौँ। त्यसलाई पनि चाहिँ त सम्बोधन गरेर समायोजनको कुरा पनि अगाडि बढाउँला। र एउटा मिटर ब्याजको कुरा उठेको छ ठाउँ ठाउँमा। देशभरिमा मिटर ब्याजको जति समस्या छ त्यसको आधी त धनुषामा मात्रै रहेछ। त्यसकारण यसका बारेमा काहीँ मिटरमा ऋणी पनि पीडित छन्, त्यो पनि देखिएको छ। काहीँ ऋण दिने मान्छेलाई पनि समस्या परेको छ, त्यो पनि देखिएको छ। दुवैतिर पीडा देखिएको स्थिति भएको हुनाले यसलाई समग्रतामा कसरी सम्बोधन गर्ने, अलि थोरै अझ छलफल गरेर यसलाई पनि सम्बोधन गरौँला। साथीभाइहरू यतिका बेरसम्म बस्नुभयो, म ढिलो गरेँ।